सर नमस्कार, हार्दिक स्वागत छ।
हस्, नमस्कार।
अब यहाँको विज्ञताको विषय पनि भनौँ, आजको हट न्युज यो भ्रष्टाचारका काण्डहरूमध्येको एउटा चर्चित काण्ड टेरामेक्स जुन प्रविधि खरिदमा जुन घोटाला भएको थियो त्यसमा आज अख्तियारले नेपाली कङ्ग्रेसका एकजना नेता जो बहालवाला सांसद र पूर्व मन्त्री मोहनबहादुर बस्नेत, पूर्व कानुन सचिव धनराज गेवालीसहित 16 जना र दुईटा कम्पनी विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भयो। र यसमा अलिकति मान्छेहरूले अब अहिले सोसल मिडियामा भनौँ कसरी चर्चा भइरहेको छ भने यो मुद्दासँग जोडिएका अन्य केही पात्रहरू पनि थिए, ती पात्रहरूलाई अख्तियारले किन मुद्दा चलाएन, अदालत किन पेश गरेन, भोलि उन्मुक्ति दिने नदिने काम त अदालतको थियो होला भनेर त्यसरी पनि टीका टिप्पणी गर्दैछन्। त्यसमा पनि हामी छलफल गरौँ नै। अब हजुर आफै पनि एउटा भ्रष्टाचार विरोधी अभियन्ता, एउटा कानुनको विद्यार्थी भएको नाताले यो भ्रष्टाचारको मुद्दा जसरी अख्तियारले दर्ता गर्यो यसलाई कसरी यहाँले लिनु भएको छ?
अब यो धेरै पुरानो कुरा हो। यो 74देखि सुरु भएको, 2074 साल, करिब 6-7 वर्ष भइसक्यो।
हो हो
र अब खरिद भएर आएको पनि धेरै दिन भयो। जहिलेदेखि नै खरिद सुरु भयो तहिलेदेखि नै भ्रष्टाचारको चाहिँ कुराहरू हामीले छुटपुट सुन्दै आएका हौँ।
हजुर
र यो टेरामेक्स चाहिँ नि वास्तवमा यतिखेर आवश्यकता थियो कि थिएन, र थियो भने मतलब के भनेदेखि कति कुन चाहिँ मतलब कम्पनीको कसरी गर्ने भन्ने विषयमा चाहिँ नि छलफल चल्दै थियो है। तत्काल राख्नुपर्ने आवश्यकता थियो या थिएन भन्ने कुरा पनि मतलब के भने त्यस बखतमा नभएको होइन। र अब जे भए पनि मतलब के भने अन्तर्राष्ट्रिय यो क्षेत्रमा हाम्रो टेलिकम पनि बसिसकेको र अन्तर्राष्ट्रिय टेलिकमको चाहिँ नि मतलब कलको चाहिँ नि मोनिटरिङ गर्ने र त्यसलाई चाहिँ नि मतलब के बाइपास गरेको छ भने त्यसलाई समात्ने, त्यसलाई चाहिँ मतलब के भने रेगुलराइज गर्ने, यो कामको लागि त डेफिनेटली यो चाहिन्छ।
हो हो
तर इक्विपमेन्ट्स चाहिन्छ नचाहिने कुरा भएन, तर कतिको चाहिने कुन कम्पनीको चाहिने भन्ने कुरा चाहिँ नि वास्तवमा धेरै छलफल भयो।
चाहिन्छ।
यो चाहिँ नि 2073 साल 74 सालमा भनौँ न, 74मा चाहिँ नि सबभन्दा पहिले चाहिँ नि हङकङको चाहिँ नि कुनै पार्टीसँग कोटेसन मगाइयो।
74मा
अब हङकङको पार्टी भन्नाले नेपालीहरू नै इन्भल्भ भइहाल्छन्, त्यसमा फरकै पर्दैन, किनभने नेपालीहरूको अहिले नेपालीहरूको सबै ठाउँमा चाहिँ नि आफ्नो एप्रोच पहुँच पनि छ। मतलब के भने छद्मवेशमा उनीहरूले आफ्नो नाउँ राखेका हुन्छ है। त अब त्यहाँबाट चाहिँ नि मतलब के भने भएकोमा 74 सालमा जम्मा प्रस्ताव आउँदा 1 करोड 15 लाख, 1 अर्ब 15 लाख डलर अमेरिकी डलरको चाहिँ नि प्रस्ताव आयो।
1 अर्ब 1 करोड 15 लाख अमेरिकी डलर। हजुर हो हो
र अब त्यसले कहाँ कहाँ भ्यायो, कसलाई कसलाई किन्न सक्यो त्यो चाहिँ नि बुझिएन र त्यसलाई क्यान्सल गरियो पछि, सायद किन्न नसक्यो होला। त्यसपछि लेबनानको पार्टी आयो। लेबनान पार्टी भने नेपाली नै हो भाइ, बाहिरको पार्टी होइन, केही पनि होइन त्यो। लेबनानमा बसेको एउटा कम्पनी है, जसमा नेपालीहरूको प्रत्यक्ष मतलब के भने संलग्नता छ र नेपालीमा पनि अझै नेपाली कङ्ग्रेसको बढी संलग्नता यसमा है देखिन्छ।
ए
किनभने जति जतिखेर मतलब नेपाली कङ्ग्रेस आयो त्यति त्यतिखेर यो टेरामेक्सको कुरा आउँछ है।
कुरा आउँछ।
र त्यसैले अनि नेपाली कङ्ग्रेसका कार्की ज्ञानेन्द्रबहादुर कार्की हुँदा र सञ्चार मन्त्री हुँदा
ज्ञान हो, सञ्चार मन्त्री हुँदा, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा।
यो चाहिँ कुरा निस्कियो। निस्किसकेपछि अब यसमा त कमिसन आउने कुरा आयो, पार्टीलाई चाहियो, सहयोग चाहियो, फेरि चुनाव पनि अब 74मा आउँदैछ, चुनावको लागि चाहियो, फेरि पछिका चुनावलाई चाहियो। त्यसमा मतलब के भनेदेखि अर्को कम्प्रोमाइज गर्ने कुरा नि भएन, पैसा त चाहियो चाहियो, कुनै हालत चाहियो।
यो त ठ्याक्कै 78मा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, 79मा चुनाव।
त्यसपछि हो है, त्यसैले पैसा त आवश्यकता थियो। पैसा त तपाईँको चाहिँ नि पार्टीलाई मात्र होइन, या त व्यक्ति व्यक्तिका पनि जाने हो नि, किन पार्टीलाई मात्रै है। अब यसमा इन्भल्भ भएका मान्छेहरू चाहिँ के भने सञ्चार सचिवको नाताले ज्ञानेन्द्रबहादुर कार्की, मोहन सञ्चार मन्त्री भएको नाताले ज्ञानेन्द्रबहादुर कार्की, त्यसपछि मोहन बहादुर बस्नेत, त्यसपछि के अरे बास्कोटा होइन, गोकुल बास्कोटा, यी सबै चाहिँ नि मतलब के लगभग लगभग मतलब के संलग्नता छ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा, र कसैले बढी खाने कसैले घटी खाने विषय मात्रै हो, संलग्नता सबैको छ।
सञ्चार मन्त्री भएको नाताले गोकुल बास्कोटा।
र यो चिज चाहिँ नि खरिद गर्ने चाहिँ नि जो निर्णय भयो त्यतिखेर फेरि मतलब किन यो रकम बढ्यो भन्ने विषयमा पनि मतलब यहाँ चर्चा नचले होइन, डबलै
फेरि डबल डबल बढाइयो हेर्नु न।
बढाइयो। अब तपाईँको बढाउने भने त 1 रुपियाँ भने 1 रुपियाँ 10 पैसा या 20 पैसा पो हुन्छ त, 1 रुपियाँको 2 रुपियाँ त कुनै हालतले हुँदैन।
1 करोड 15 लाख डलरमा पहिलो प्रस्ताव भयो, त्यसलाई क्यान्सल गरेर फेरि 2 करोड 37 लाख 70 हजार डलरमा चाहिँ
प्रस्ताव भयो भन्दाखेरि ठ्याक्कै डबलै भन्दा बढी भयो होइन, 100%भन्दा बढी पनि मतलब के भने एक वर्षभित्र त्यत्रो फ्लक्चुएट त गर्दैन मार्केट। र अब कम्पनीको चाहिँ नि ब्रान्डको कारणले हो कि अथवा कमिसनको कारणले हो कि यो चाहिँ नि फाइन्डिङ भएको थिएन र यो चाहिँ खरिद गर्ने काम भयो र खरिद भएर आयो, पेमेन्ट पनि भयो। तर के छ भने कहाँबाट फाइन्डिङ यो भयो भने तपाईँको भन्सार कार्यालयमाबाट यो कुरो न्यून बीजीकरण र बढी बीजीकरण भनौँ न, अन्डर इन्भोइस र टप इन्भोइसको आधारमा यो चाहिँ नि तपाईँको अलिकति शङ्का चाहिँ त्यहाँनिर भन्सारले गर्यो।
लिक भयो। त्यो सामान आइसकेपछि जब भन्सारले चेक जाँच गर्दाखेरि त्यहाँ त तपाईँको दुईटै ल्यापटपलाई सर 50,000 अमेरिकी डलर रेट राखेको देखियो, हेर्नुहोस् त।
होइन, त्यो त 50,000 अमेरिकी डलर त त्यो तपाईँको 50,000 सट्टा मतलब कम पनि हुन्थ्यो, बढी पनि हुन्थ्यो। किन त्यो त फेरि यसो छ नि त, त्यसभित्र सफ्टवेयर पनि त हुन्छ नि है, सफ्टवेयर पनि हुन्छ।
तर कम्प्युटरको मात्रै रेट राखेको देखियो त्यसरी सामान खरिद गर्दाखेरि।
तर चाहिँ नि त्यो चाहिँ नि अब यसमा त सफ्टवेयर पनि सबभन्दा महत्त्वपूर्ण त सफ्टवेयर हो नि।
हो, सफ्टवेयर हो।
त्यो सफ्टवेयरको त जति पनि हुनसक्छ, तर त्यति नहोला जति उनीहरूले कोट गरे त्यति चाहिँ नहोला। त्यसैले अब त्यहाँ चाहिँ नि भन्सारले पनि मतलब के भने शङ्का उत्पादन गर्यो। अब कुनै इक्विपमेन्ट्सहरू ल्याएर चाहिँ गरेको भए हुन्थ्यो। अब मतलब के भने ल्यापटपमै सबै चाहिँ नि मतलब के भने सफ्टवेयर यहाँ छ भनेर त्यसको चाहिँ नि भ्यालु बढाएको पनि हुनसक्छ। त्यो कुरो भन्सारले बुझेर गर्यो नबुझेर गर्यो र त्यो कुरो वास्तवमा बाहिर लिकेज भयो। लिकेज भएपछि त्यो अख्तियारमासम्म पुग्यो। तर भन्सार त्यति गर्दा गर्दै फेरि भन्सारबाट छुटेर आयो अनि कारबाही चाहिँ नि हल्ला भएर कारबाही सुरु भयो। त त्यसैले अब यो नितान्त मतलब के भने यो आधुनिक इक्विपमेन्ट्सहरू नयाँ मतलब आधुनिक इक्विपमेन्ट्स हो, यति नै पर्छ, यसको यति नै हुन्छ भनेर हामीले भन्न सक्दैनौँ। जस्तो अब घिउको दाम किलोको कति भन्दाखेरि जनरल चाहिँ नि 1000-1200 भनिन्छ, यही त हो होइन। तर अब इक्विपमेन्ट्सको दाम त्यति नै मतलब के भने वेटको हो, इक्विपमेन्ट्सको दाम त तपाईँको त्यो मतलब करोड पनि हुनसक्छ, किन त्यहाँभित्र सफ्टवेयर पनि छ होइन। त्यसैले यो आङ्कलन गर्न सकिने कुरा होइन।
जस्तो यो सर अब
यसलाई चाहिँ के अरे विज्ञहरू राखेर है, इन्टरनेसनल नेसनल इन्टरनेसनल विज्ञ राखेर यसको बारेमा छानबिन गरेर ल यो चाहिँ नि वास्तवमा यति मूल्य निर्धारण गरेर ठिक हो भन्ने त्यो कतैबाट भएन। यहाँ कुरा चाहिँ त्यो।
तर अख्तियारले त्यो सबै कुरा जाँचबुझ गरेर, किनकि त्यो 74-75तिर यसको खरिद प्रक्रिया सबै कुराहरू त्यहाँबाट सुरु भयो भनेपछि त्यहाँबाट यसले अख्तियारले अनुसन्धान गर्दै गर्दै अहिले जुन 3 अर्ब 21 करोड बिगो दाबी गरेर 16 जनाको विरुद्ध जसरी मुद्दा हाल्यो नि सर, त्यो त यथेष्ट प्रमाणहरू जुटाएरै हालेको होला सायद।
अब यथेष्ट प्रमाण जुटेको नजुटेको त अदालतले हेर्ने कुरा हो है।
हो,
अब मलाई चाहिँ के लाग्छ भने यो मुद्दा त्यति बलियोसँगले आएको छैन, किनभने बलियोसँग आउने हो भने यो सबैलाई पक्राउ गर्नुपर्छ।
आएको छैन।
जब अख्तियारलाई थाहा हुन्छ यहाँनिर बदमासी भयो, घोटाला भयो, बदमासी भयो भने त तपाईँको चाहिँ जोसँग पैसा तिराउनु पर्ने त्यो मान्छेले त पक्राउ गर्नु पऱ्यो नि त। किन मान्छे त यहीँ छन्, कोही मन्त्री छन्, कोही सांसद छन्, कोही भूतपूर्व मन्त्री छन्, सचिव भए पनि रिटायर छन्।
छन्,
त भटाभट समातेर तपाईँको मुद्दा चाहिँ नि मतलब के भने हाल्नुपर्छ कि त्यसरी गर्नुपर्नेमा फरार भनेर चाहिँ दर्ता गर्नु भन्ने बित्तिकै विक भइहाल्यो।
त्यसपछि दर्ता गर्नु पर्थ्यो भन्ने हो यहाँको।
अब भोलि आफ्नो
अब फरार हुन सक्छन् भन्ने हो आशंका यहाँको।
होइन फरार हुन पनि सक्छन् र फरार भनेर चाहिँ मुद्दा दायर गरिसकेपछि आफै विक हुन्छ कि मुद्दा, किन बाहिर चलखेल गर्ने मौका नि पाउँछन् मान्छेले, प्रमाण जुटाउने प्रमाण नष्ट गर्ने मौका नि पाउँछन् होइन, सोर्स फोर्स लगाउने मौका नि पाउँछन्। जब चाहिँ मतलब के भने शङ्का लाग्यो अख्तियारलाई भने त्यो कानुनी रूपमा त्यो अलिक बलियो र चाहिँ सशक्त चाहिँ नि मतलब के भने गराउने हो भने जो अभियुक्त छ त्यसलाई पक्राउ गर्नैपर्छ। किनभने उसले पक्राउ गर्नुको कारण के हुन्छ भने उसले कुनै प्रमाण नष्ट गर्न सक्ने सम्भावना छ भनेर पक्राउ गर्ने हो।
हो,
अब बाहिर भएपछि तपाईँको अनेक किसिमको चाहिँ जालझेल हुन्छ, फोर्स लाग्छ, आखिर नेपालै हो, सबभन्दा टाउको हुँदै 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 जाँदा शेरबहादुर हो। अब शेरबहादुरले बदमासी गरिरहेछ, अब शेरबहादुरभन्दा माथि को छ त यहाँ?
आफै प्रधानमन्त्री छन्, यो त मन्त्री परिषदबाट निर्णय भयो होला
आफै प्रधानमन्त्री छन्। अहिले त मन्त्री परिषद पनि मतलब शेरबहादुरकै छ। अब यो प्रकरणको चाहिँ नायिका को हो भन्दाखेरि तपाईँको चाहिँ नि के अरे नारायण थान हो। अब शेरबहादुर हो, शेरबहादुरको श्रीमती हो होइन। अब शेरबहादुरको एकदम असिस्टेन्ट मान्छे चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्र बहादुर कार्की हो, जो चाहिँ मतलब भयो।
जसको पालामा सुरु भयो होइन।
त्यसपछि अब नेपाली काङ्ग्रेसै एउटा सशक्त नेता राम्रै छन्, के अरे सिन्धुपाल्चोकका मोहन बस्नेत, उनी भन्छन् म त यहाँको राजै हुँ पनि भन्छन्।
मोहनबहादुर बस्नेत।
हुन पनि हो, एउटा यङ उमेरदेखि उनी लड्दै भिड्दै चाहिँ नेपाली काङ्ग्रेसको अस्तित्व बचाउँदै आएका छन्। त अब अहिले चाहिँ उनलाई मात्रै फेरि बलिको बोको बनाइयो किन?
हालियो।
वैकुण्ठ कता गए? वैकुण्ठ सचिव जसले चाहिँ गर्यो होइन, जसले चाहिँ यो बढी प्रस्ताव चाहिँ मतलब के डबल आयो, यो कसले गर्यो त्यो पनि पत्ता लगाउनु पर्यो।
मुख्य सचिव।
र हङकङको चाहिँ पार्टीमा को को थियो पहिले प्रस्ताव गर्ने, एक
फेरि अब यो अचम्मको कुरा त के देखियो भने सर, यो केसमा चाहिँ अब पूर्व सचिव भनौँ, मुख्य सचिव वैकुण्ठ अर्यालले त तपाईँको तत्कालीन यो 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 बजेट चाहिँ तत्कालीन बजेटमा नहुँदा पनि उहाँले राय लेखेर सरकारलाई त्यसपछि बजेट निकासा गराएर त्यसपछि गरिएको देखिन्छ।
त्यही त। अब सुन्नु होइन, यो कुनै पनि भ्रष्टाचारको मामलामा यस्तै किसिमको चाहिँ मतलब विकनेस देखिन्छ कि। जस्तो एउटा कुरो भनौँ न, यो यही समयको हो, यो चाहिँ नि तपाईँको वाइट बडी काण्ड। वाइट बडीमा पनि किन्ने कुरा निर्णय भइसकेपछि पैसै छैन, कहाँ गर्ने के गर्ने पैसा भन्दाखेरि ल अब कमिसनको चाँजो पाँचो त मिलिसक्यो, 4 अरब चाहिँ मतलब कमिसन खाने, त त्यो 4 अरब कमिसन खानको लागि त अलिक पैसा कताबाट जुटाउने भन्दाखेरि अब सबैले मलमितो गरे।
मिलिसक्यो। पैसा कहाँबाट जुटाउने?
अब आखिरमा गएर कर्मचारी सञ्चय कोषबाट 12 अर्ब, लगानी कोषबाट नागरिक लगानी कोषबाट 12 अर्ब, 24 अर्ब रुपियाँ ऋण
ल।
नेपाल एयरलाइन्सलाई दिलाएर नेपाल सरकार साक्षी बसेर पैसा उपलब्ध गराएर बोइङ त्यो वाइट बडी आयो। अब वाइट बडीमा हेर्नु कति घोटाला छ, अहिलेसम्म पनि वाइट बडी राम्रो चल्न सकेको छैन होइन।
छैन।
10 दिन चल्यो भने 4 दिन चाहिँ तपाईँको चाहिँ नि ग्राउन्डेड हुन्छ। फेरि अहिले त वाइट बडीको चाहिँ पाइलट पनि छैन, अहिले त पाइलट पनि मागिरहेको देखाएको थिएँ मैले हिजो अस्ति है, पाइलट
त्यसो भए सर, यहाँले अघि भन्नुभयो जसरी स्ट्रङली यो मुद्दा अख्तियारले दर्ता गर्नु पर्थ्यो, जो जो माथि शङ्का थियो, जो जो माथि कुराहरू केही तथ्यहरू बाहिर आएका थिए, उहाँहरूलाई पनि छानबिनमा ल्याउनु पर्थ्यो।
भएन।
तर सामान्य बयान लिएर, हुन त पूर्व मुख्य सचिव अर्यालसँग बयान त लिइएको हो त्यतिखेर, होइन?
होइन, लियो, ठिक छ, लिन त लियो, त्यो त ज्ञानेन्द्र कार्कीसँग पनि लिएको छ होइन, नलिएको त छैन,
लिइएको हो, बयान त मोहनबहादुर बस्नेतसँग पनि लिइएको हो,
लिएको छ, लिएको छ। तर मोहनबहादुरलाई मात्र किन चाहिँ मतलब के भने उनले चाहिँ गरेर ज्ञानेन्द्र बहादुरलाई छोडे।
तर मुद्दा चाहिँ छोड्यो।
अब ज्ञानेन्द्र बहादुर र चाहिँ मोहनबहादुरमा नारायण थानको अथवा देउबा निवासको सबैभन्दा नजिकको त ज्ञानेन्द्र बहादुर हो, सबैलाई थाहा छ, सबैलाई थाहा छ कुरो फेरि
सायद सुरुवात ज्ञानेन्द्रबहादुर कार्कीको पालामा भयो, अनि खरिद गर्दाखेरि चाहिँ मोहनबहादुर बस्नेत भएर त्यसरी मात्रै उहाँलाई मुद्दा चलाइएको हो कि?
भयो। अब त्यो चाहिँ त फाइल नै हेर्नुपर्छ होइन, फाइल नहेरिकन हामीले बताउन सक्दैनौँ। तर जे भए तापनि यसमा कङ्ग्रेसको हात छ, यसमा पूर्ण रूपमा मतलब कङ्ग्रेसको हात छ, यसमा पूर्ण रूपमा शेरबहादुरजीको हात छ, उहाँको श्रीमतीको हात छ र ज्ञानेन्द्र बहादुर कार्कीको हात छ र मोहनबहादुरको हात छ।
किनकि निकासाका लागि त सिग्नेचर मन्त्रीको चाहियो होला।
यो चाहिँ पक्का पक्की हो।
त्यसो भए त्यत्रो 70 करोड 70 करोड भनेर अडियो बाहिर आयो होइन, त्यत्रो चर्चा भयो, अनुसन्धान भएन त्यतिखेर। अब अहिले अख्तियारले ल केही न केही गर्ला भन्ने धेरै भनौँ मान्छेहरूले त्यो खालको अनुमान गरिरहेका थिए। तर गोकुल बास्कोटालाई पनि
अब गोकुल बास्कोटा त अहिले केपी शर्मा ओलीको नजिकको चाहिँ नि मान्छे हुन् होइन, उनलाई चाहिँ नि छुट दिएको त्यस कारणले हुनसक्छ। फेरि उनले ला खाएको गरेको होइन नि त, उनको चाहिँ नि कुरा चाहिँ नि मात्रै टेलिफोनिक कन्भर्सेसनको मात्रै कुरा आउँछ। अब त्यो कुरो मतलब
भ्रष्टाचारका मुद्दामा, किनकि तपाईँ त आफै त्यसको एउटा विज्ञ अभियन्ता पनि हो, त्यसलाई मतियारको रूपमा या त्यो सङ्गठित रूपमा चाहिँ भ्रष्टाचार गरेको रूपमा लिन सकिँदैन सर?
त्यो त्यो सकिन्थ्यो नि, किन नसक्नु? हामीले भइदिएको त्यो बास्कोटाजीको चाहिँ सेक्रेटरी समेतलाई हामी समात्थ्यौँ, ऊ मात्र बास्कोटा मात्र कुरा होइन।
त्यही त, यो त एक खालको सङ्गठित रूपमा पनि गरिएको हो नि त।
सङ्गठित रूपमा नि यो त पुरै चाहिँ तपाईँको चाहिँ मतलब मन्त्री हुँदा को सल्लाहकार बस्यो, को सचिव रह्यो, त्यो मान्छे पनि आउँछ यसमा।
राज्यको ढुकुटी सङ्गठित रूपमा मिलेर भ्रष्टाचार गरिएको छ।
मोहनबहादुरलाई मात्र समात्ने कुरा आउँदैन नि। मोहनबहादुर जब एउटा राजनीतिक व्यक्ति हो त उसलाई मतलब के भने पुठ दिने, उसलाई चाहिने मतलब काममा क्रियाशील गराउने मान्छे को को हो त भन्दाखेरि उनका सचिवहरू, उनका चाहिने सल्लाहकारहरू, उनको तलमाथि हिँड्ने मान्छेहरू होइन, प्राधिकरणकै मान्छेहरू होइन होइन
फेरि यो एक्लै मन्त्रीले गर्ने निर्णय पनि होइन, किनकि त्यो संसदीय प्रणालीमा त हेड भनेको त प्रधानमन्त्री नै हुन्छ।
होइन
प्रधानमन्त्री ओके नहुँदासम्म त मन्त्रीलाई चाहेर पनि हुँदैन।
होइन, यो कति कुरा मन्त्री स्तरीय निर्णयबाट पनि हुन्छ, त्यसमा त हुन्छ, किन नहुनु।
यति ठुलो बजेटको त
मन्त्री स्तरीय प्रधानमन्त्रीका नगए, क्याबिनेटमा नगए पनि कैयौँ कुराहरू चाहिँ मन्त्री स्तरीय निर्णयले गर्ने अधिकार छ। फेरि यो प्राधिकरणको कुरा पऱ्यो कि वास्तवमा के छ भने यो टेलिकमले रिक्वायरमेन्ट गर्नु पऱ्यो, त्यो सरकारभन्दा बाहिर हुन्छ।
हो
त्यसपछि प्राधिकरण भनेको सरकार स्तरीय चाहिँ नियामक चाहिँ ऊ हो, अधिकारी हो।
हो
अब त्यो पनि नेपाल सरकारभन्दा बाहिर हुन्छ। हेर्नुहोस्, ऊ अङ्ग मात्रै हो तर नेपाल सरकारको अधिकार उसले प्राप्त गर्दैन नियामक मतलब के भने निकायले। अब नियामक निकायलाई पैसा बिचमा आएको छ, कसरी आयो, कसको सोर्सबाट आयो, अब त्यो कुरो छानबिन त गर्नै पर्छ हेर्नुहोस् है। अब यहाँ इन्भल्भमेन्ट डाइरेक्ट चाहिँ मतलब सरकारको इन्भल्भमेन्ट देखिँदैन फेरि है, सरकारको मतलब दूरसञ्चार हो हो
दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्षहरू दुवैजना दिगम्बर झा, पुरुषोत्तम खनाल, प्राधिकरणकै तत्कालीन सदस्यहरू पनि धनराज ग्यावाली, टीका प्रसाद उप्रेती, प्राधिकरणका निर्देशक विजय कुमार राई, सुरेन्द्र हाडा, दिपेन्द्र आचार्य, उपनिर्देशक रेवतीलाल पन्त, सुरेश बस्नेत, हरण्यप्रसाद बास्ताकोटी, अच्युतनाथ मिश्र, अन्जय सञ्जीव अधिकारी, सबै भनौँ न 16 जना।
हो हो ल अब जे होस्
हेर्नुहोस् त, सिङ्गो प्राधिकरणको टिमै लागेर।
त्यसैले यो चाहिँ मतलब होइन, टिम त यसो हो नि, त्यो प्राधिकरणमा नियुक्ति गर्ने भने सरकारै हो, त्यो प्राधिकरणमा निर्देशन दिने भने सरकारै हुन्छ होइन। त्यो प्राधिकरण भनेको एउटा सेमी सरकार पनि हो कि, प्राधिकरण नियामक निकाय हो त्यो प्राधिकरणको चाहिँ। अब जस्तो कति कुराहरू चाहिँ तपाईँको चाहिँ सरकारले गर्न चाहेर पनि हुँदैन, त्यो उनीहरूको अधिकारभित्र पर्छ। त त्यसैले अहिले चाहिँ नि जुन किसिमको यो गरेको राम्रो छ, तर यो चाहिँ अति फितलो कमजोर बनाएर चाहिँ यो मुद्दा दायर गरेकोमा दुःख लागेको छ।
सर, यो म अन्तिमतिर छु। अब यो मुद्दालाई कसरी पनि कङ्ग्रेसभित्रै कसरी पनि विश्लेषण भनौँ भइरहेको छ भने त्यो खालको चर्चा भइरहेको छ सोसल मिडियामा। अब मुछिएका त कङ्ग्रेसका तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि थिए, मुख्य सचिव पनि थिए, एमालेका पूर्व मन्त्री गोकुल बास्कोटा पनि थिए होइन। उहाँहरूमाथि केही पनि भएन, मुद्दा चलाइएन। तर मोहनबहादुर बस्नेतमाथि मात्रै चलाउनु भनेको कङ्ग्रेसभित्रकै आन्तरिक लडाइँको हो कि भनेर
त्यो लडाइँ पनि हुनसक्छ। अब मोहनबहादुर बस्नेतले चाहिँ लड्नु पऱ्यो, भिड्नु पऱ्यो, किनभने म मात्रै किन भिक्टिम हुने, मभन्दा अगाडिको चाहिँ ज्ञानेन्द्रबहादुर कार्कीले सुरु गरेको हो भन्न सक्नु पऱ्यो नि त पब्लिकले।
उनले भोलि त्यो खालको बयान अदालतमा दिए भने उनीहरू पनि मुछिन्छन्, तानिन्छन्।
मुछिन्छ, किन नमुछिन्, मुछिन्छन्, तर अख्तियार छोडे पनि त्यो तानिनुपर्छ।
अख्तियारले छोडे पनि, अख्तियारले छोड्यो अहिले, भोलि मोहनबहादुर बस्नेतले अदालतमा गएर बयानका क्रममा फलानु फलानु पनि हुन्, फलानु फलानुको निर्देशनमा यो यो काम भएको हो भनेर बयान दियो भने उनीहरू पनि एरेस्ट हुन्छ, पक्राउ हुन्छन्,
उनीहरू पनि एरेस्ट हुन सक्छन्, अदालतको आदेश चाहियो। अदालतलाई के लाग्नु पऱ्यो भने मोहनबहादुरको चाहिँ बयान ठिक छ, सत्य छ, सत्यमा आधारित छ र यिनले भनेको कुरा ठिक हो, यिनलाई चाहिँ मतलब के भने बलिको बोको बनाएको, वास्तवमा गर्ने मान्छे अर्को हो भन्ने अदालतले महसुस गर्यो भने आउँछ,
उनीहरू पनि तानिन्छन्।
तानिन्छ,
त्यसो भने अहिले नै अख्तियारले छोडेका पूर्व मुख्य सचिव, पूर्व सञ्चार मन्त्री द्वय बास्कोटा र कार्कीलाई पनि भोलि अदालतले तान्न सक्छ।
सक्छ। तर अब संक्षेपमा मैले भन्नुपर्दा यो केवल नाटक हो, देखाएको चिज मात्रै हो, यो सबै भ्रष्टै भ्रष्टले चलाएको यो देश भएको हुनाले यहाँ चाहिँ नि के पनि कारवाही हुँदैन, किनभने यसको पर्दैन, कोही पक्राउ पर्दैन।
हजुर, पक्राउ पर्छन् कि पर्दैनन् सर?
अब यो त तपाईँको सोझै छ नि, शेरबहादुरजी र शेरबहादुरजीको श्रीमतीको ज्ञानेन्द्रबहादुर कार्कीको इन्ट्रेस्ट छ भन्ने कुरा त हामीलाई सबैलाई थाहा थियो त। के गर्ने, थाहा पाएर के गर्नुहुन्छ तपाईँ? हामी के गर्न सक्दैनौँ। आखिर ऊ तिनजनाको नामै छैन। आएर मोहनबहादुर बस्नेत या त मतलब के भनेदेखि पब्लिकली भन्नु पऱ्यो, मलाई चाहिँ बोका बनाइयो, मलाई खसी बनाइयो, मलाई मात्रै किन, फलानु फलानु थियो किटानुसार भन्नु पऱ्यो। अब मोहनजीको हातमा छ, उहाँ एउटा होनार नेता, किनभने अहिले साँच्ची नै भनौँ भनेदेखि यो के अरे सिन्धुपाल्चोकमा चाहिँ तपाईँको एउटा काङ्ग्रेसलाई चाहिँ नि डेमोक्रेसीलाई चाहिँ जीवन्त राख्ने मान्छे हो उहाँ पनि।
होइन, उहाँले फेरि यो आरोप आफूमाथि लागिसकेपछि उहाँले पटक पटक यसको खण्डन गर्दै आउनु भएको छ कि म निर्दोष छु, यसमा मेरो कुनै हात छैन भनेर भन्दै आउनु भएको थियो।
त्यो ठिक छ, उहाँले निर्दोष छ भने अब आफ्नो आफ्नो चाहिँ प्रतिष्ठालाई नै बाजी राखेर उहाँले तुरुन्तै चाहिँ मतलब के यो एक्सपोज गर्नु पऱ्यो। उहाँसँग त प्रमाण छ नि धेरै,
पक्कै पनि होला, त्यो प्रमाणसहित अदालतमा गएर
पक्का छ नि। मलाई अदालतमा होइन, पहिले पब्लिकली जानु पऱ्यो उहाँले, यो विक भयो, सार्वजनिक गर्नु पऱ्यो, मलाई अन्याय भयो, विक भयो, यो मुद्दा चाहिँ मतलब के भने मलाई मात्रै मतलब बोका बनाइयो या बलिको बोका बनाइयो, यो बोला फलानु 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 आउनुपर्छ भनेर उहाँले गरेपछि फेरि चाहिँ मतलब के भने अनुसन्धान हुनुपर्छ यसमा।
सार्वजनिक गर्नु पर्यो।
तुरन्त आयोग गठन गर्नु पऱ्यो।
अब यो त सर सत्तामै रहेका दलका सांसद मुछिएको मुद्दा हो, यसले सरकारलाई के असर गर्ला?
त्यही त हो नि। सरकारलाई के असर गर्छ? अब सांसद मुछिएको मुद्दा, संसद चाहिँ मतलब के भने फरार भनेर कैयौँ मुद्दाहरू त्यसो दर्ता छ, अहिले पनि फरारै छन्, यसो पनि फरारै भनेर मुद्दा दिया हो है।
अहिले पनि फरारै छन् कतिपय त।
उहाँहरू कन्ट्याक्ट आउनु भएन, अहिले चाहिँ मुद्दा दिने बेलामा फरार भएको हुनाले फरार भनेर मुद्दा दायर हुन्छ। हेर्नुहोस्,
भनेपछि पक्राउ पर्छन् भन्नेमा ढुक्क भइहाल्नुपर्ने अवस्था छैन।
अह छैन, यो देखावा हो कि मैले भने चाहिँ कमजोर कमजोर साह्रै कमजोर भयो। हस् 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 हस्, धन्यवाद।
हस्, हुन्छ सर, बाँकी अपडेटका लागि हामी फेरि पनि संवाद गर्दै गरौँला। यो समयका लागि धन्यवाद सर।